यदि तपाईको बच्चाले यो संकेतहरू देखाइराखेको छ भने ऊ एकदम नराम्रो दिशातिर गइराखेको छ र उसको पछि जिन्दगी गएर झन्ड हुनेवाला छ भन्ने बुझिन्छ। नम्बर 1, खाली खाटमा बस्ने, मोबाइल चलाउने, आफ्नो ख्याल नगर्ने, साफसुग्घरमा ध्यान नदिने, खालि सुत्ने र मोबाइल मात्रै हेर्ने। नम्बर 2 मा घरबाट बाहिर त निस्कँदै ननिस्कने। नम्बर 3 मा मान्छेहरूसँग घुलमिल हुनलाई बहुत गाह्रो हुने वा एकदम बढी एफोर्ट लाउन पर्ने वा सक्दै नसक्ने, सानोतिनो कुरामा नै रिसाउने, हैन, केही भनेको छैन रिसाउने, हैन, रियाक्सन दिइहाल्ने, हैन, thank you धन्यवाद भन्ने शब्द त उसको मुखबाट निक्लिँदै निक्लिन्न, हैन। उसलाई चाहिँ बाबा आमाले गरे बापत वा केही कुरा ल्याइदिए बापत, हैन, उसले चाहिँ thanks giving वा तपाईँले मेरो लागि यो गरिदिनु भयो भनेर कहिले पनि भन्दै नभन्ने, हैन। बाबा आमाको एडभाइस त सुन्दै नसुन्ने, केही सिकायो भने मलाई पहिले आउँछ, तिमीहरूले मलाई सिकाउनु पर्दैन, हैन, मलाई के सिकाएको भनेर सम्झाएको कुरा त उसलाई गलत लाउँदै जाने, है। र नम्बर सबभन्दा इम्पोर्टेन्ट भनेको जिन्दगीमा केही भ्यालु नै छैन क्या, भोलि गएर के गर्ने हो, म कसरी अघि बढ्ने हो, मैले के गर्ने हो, यो कुराहरू उनीहरूलाई थाहा नै नहुने। बाबा आमालाई कति बितिराखेको छ, हैन, कसरी मेरो लागि गरेका छन्, हैन, कसरी उनीहरूलाई केही गाह्रो भएको छ कि छ भनेर त्यसको बारेमा उसलाई केही नलेजै नहुने के, हैन। उनीहरूलाई केवल, हैन, आफ्नो मात्रै थाहा छ र आफूले पनि केही पनि गर्न छैन। यदि तपाईँको बच्चाहरू यो बानी बेहोरा देखाइरहेछन् भने पछि उनीहरूलाई गाह्रो पर्नेवाला छ। हस् त, नमस्ते।